नेपालमा सुशासन बिग्रिएको कहिलेदेखि भन्दा दरबार हत्याकाण्डदेखि।
हजुर।
यो दलीय व्यवस्थाको स्थापनापछि 47 सालपछि जुन किसिमको ताण्डव देखियो राजनीतिक दलहरूबाट मुलुकमा, नेपाली जनताहरूलाई दोहन गर्ने, नेपाली जनता पिस्ने, मुखले चाहिँ गर्छौँ भन्ने, विकास गऱ्यौँ भन्ने, तपाईँलाई गरिदिन्छु भन्ने, तर भित्रभित्रै आफूले मात्रै गर्ने, आफ्नो सङ्गठनलाई मात्रै अगाडि बढाउने, अनि आफ्नै सङ्गठन जता गएर आफ्नै सङ्गठन मात्रै फैलाउने, तर नागरिकलाई चाहिँ नदेख्ने, अनदेखी गर्ने यो परिपाटी राजनीतिक दलहरूबाट चाहिँ भयो। भातृ सङ्गठन यो कुरो प्रष्ट छ। तर के त भन्दाखेरि जबसम्म तपाईँको नारायणहिटी हत्याकाण्ड राजालाई त तपाईँको राजाले न्याय नपाएका ठाउँमा नागरिकले न्याय कसरी पाउने भन्ने हिसाब किताबको अहिले जनमानसमा कुरो उठेको हुँदाखेरि राजशाहीलाई इन्साफ गर्न नसक्ने राजनीतिक दलले अर्थात् राजनेताले नागरिकलाई इन्साफ दिन सक्दैन, सुशासन दिन सक्दैन भन्ने मान्यताका आधारमा यो चाहिँ मतलब के त भन्दा कमब्याक भएका हुन् सुदन गुरुङ भन्ने एउटा तर्क छ। तर मलाई लाग्छ प्रमाण, आधिकारिक प्रमाणहरू तपाईँको सबै भेला भएर यो प्रमाण पुग्छ मलाई चाहिँ लाग्दैन। निर्मला हत्याकाण्डका कुरा आए, बलात्कार, निर्मला बलात्कार काण्डका कुरा आए, तपाईँको त्रिशुली, तपाईँको दासढुङ्गामा तपाईँको मदन भण्डारीको त अब उनकी श्रीमती नै तपाईँको दुई दुई पटक राष्ट्रपति हुँदा त आफ्नो एक्सनमा जान नसकेका, अब अरूले निकाल्छन् भन्ने कुरामा त हामी अब त्यो कसरी विश्वास गर्ने?
हजुर।
अब उनी दुई दुई पटक राष्ट्रपति भयो कि आफ्नो श्रीमानको चाहिँ हत्याको विषयमा चाहिँ मतलब तपाईँको
हो। अब एमालेको पक्षबाट केपी ओली नै कतिचोटि प्रधानमन्त्री भइसक्यो नि।
अब म भयो उनीहरूले निर्णय गर्नै सकेन, निकाल्नै सकेनन्। अब विद्या भण्डारीले निकाल्नै सकेनन्। अब एमालेमा पसेर विद्या भण्डारीले नेतृत्व दिएर अब चाहिँ मलाई के त भन्दा सुशासन दिने अरे, यस्तो पनि कहीँ हुन्छ दुनियाँमा नभएको कुरा। अब यिनीहरूलाई अहिले निकै गाह्रो छ र यिनीहरूका चम्चे, यिनीहरूका धोपौरे, यिनीहरूका चाहिँ मतलब तपाईँको जति पनि पालित पोषित चाहिँ छन् ती पालित पोषित यिनीहरूका खेतालाहरू चाहिँ जुर्मुराइरहेको अवस्था छ र बालेन सरकारको विरोधमा एकमुख लाएर कराएको अवस्था छ। तर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र खड्गप्रसाद ओलीको पीठ मिलो, उनीहरू के त भने निर्वाचनमा पनि अघिपछि राप्रपा हुने, अघिपछि एमाले हुने, चुनावका बेला राप्रपा पनि एमाले हुने, एमाले पनि राप्रपा हुने, होइन होइन त्यस्तो पहिले गरे।
ए यसपालि त त्यस्तो भएन नि।
त्यो गरेको हुनाले विदेशीहरूले पनि के देखे भन्दा यी चाहिँ दलाल रहेछन्, यी चाहिँ दलालका यी छौडा रहेछन्, यी छौडाहरू एक रहेछन्, बाहिर हेर्दा आउँदै दुई देखिए पनि एक रहेछन् भन्ने हेरेर तपाईँको दक्षिणबाट धवल शमशेरलाई फुटाएको अवस्था हो, झिकेको अवस्था हो।
राजनीतिक विश्लेषक तथा पुराना पत्रकार सूर्य नेपालज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ सर।
आराम
गृह मन्त्रालयमा सुदन गुरुङको फेरि कमब्याक भएको छ। उहाँले लगभग अब यो 2058 जेठ 19 गते भएको दरबार हत्याकाण्डको छानबिन पुनः गर्छु भनेर भन्नुभएको छ। अब यो भन्नेले के भन्छन् भनेदेखि अब यो विषयलाई चाहिँ विषयान्तर गर्न खोजेका हुन् पनि भन्छन्। अब कसैले चाहिँ यो राजा ज्ञानेन्द्रलाई को आग्रह अनुसार गरेका हुन् पनि भन्छन्, कसैले राजा ज्ञानेन्द्रलाई नै चोख्याउन पनि गरेका हुन् पनि भन्छन्। के भन्नुहुन्छ तपाईँ?
होइन, यो यस्तो हो, नेपालमा सुशासन बिग्रिएको कहिलेदेखि भन्दा दरबार हत्याकाण्डदेखि।
हजुर।
यो दलीय व्यवस्थाको स्थापनापछि 47 सालपछि जुन किसिमको ताण्डव देखियो राजनीतिक दलहरूबाट मुलुकमा, नेपाली जनताहरूलाई दोहन गर्ने, नेपाली जनता पिस्ने, मुखले चाहिँ गर्छौँ भन्ने, विकास गऱ्यौँ भन्ने, तपाईँलाई गरिदिन्छु भन्ने, तर भित्रभित्रै आफूले मात्रै गर्ने, आफ्नो सङ्गठनलाई मात्रै अगाडि बढाउने, अनि आफ्नै सङ्गठन जता गएर आफ्नै सङ्गठन मात्रै फैलाउने, तर नागरिकलाई चाहिँ नदेख्ने, अनदेखी गर्ने यो परिपाटी राजनीतिक दलहरूबाट चाहिँ भयो। भातृ सङ्गठन स्थापना गरेर भातृ सङ्गठनकै पेरिफेरीमा घुम्ने, अरू नागरिकहरूको दोलो काट्ने, यो यिनीहरूको चाहिँ मतलब के त भन्दा कुचेष्टा जुन किसिमको गरे राजनीतिक दलले। त्यस पछाडि यिनीहरू अन्ततोगत्ता के देखे भन्दा अब राजा मौन बसेको अवस्था, विदेशीले चाहिँ तपाईँको ठ्याक्क अलिकति सहयोग गरेको अवस्था भएको हुँदाखेरि नारायण दरबार हत्याकाण्ड 58 सालमा गराए। राजनीतिक दलहरूको पनि त्यसमा हात छ, विदेशीहरूको त छँदैछ, अनि त्यसमा नेपाली सेनाको त पूर्ण रूपमा छ प्रज्वल शमशेरको।
किन भन्दाखेरि मेरो भागै होइन, विभागै होइन त्यो राजाको नारायण रुङ्ने। र सेनापतिले नरुके कसले रुङ्छ त्यहाँ चाहिँ? सेनाको पृतनापति जुन सेनाको चाहिँ मतलब परमाधिपतिलाई सुरक्षा नदिए कसलाई दिने?
हजुर, अधिकारै छैन भन्छन्।
अधिकारै छैन भन्छ। अब यसको अर्थ के त भन्दा उनी पनि त मुछेका छन्, उनीहरूले पनि के चटनी पाए। अब मैले हाम्रो प्रेम कैदी दाईको इन्टरभ्यू सुन्दा त उनले के पाउँछन् भन्दाखेरि तपाईँ नाइजेरियामा यो डिजाइन भयो र धेरै पैसा त्यहाँबाट चाहिँ आएर यो डिजाइन अनुसार तपाईँको विदेशीहरू र प्रज्वल शमशेरले खाएका छन्, प्रचण्डहरू लगायतका टोलीले खाएका छन् भनेर प्रेमसिंह हाम्रो प्रेम कैदीको कुरा मलाई इन्टरभ्यूमा मैले त देखाएको थिएँ।
प्रेम कैदी
अब कति आधिकारिकको त उनी जानुन्, तर मेरो अनुमानमा के भने र सिआइए तपाईँको नेपाली सेना र तपाईँको राजनीतिक दल नमिली नारायण दरबार हत्याकाण्ड भएन, यो कुरो प्रष्ट छ। तर के त भन्दाखेरि जबसम्म तपाईँको नारायण हत्याकाण्ड राजालाई त तपाईँको राजाले न्याय नपाएका ठाउँमा नागरिकले न्याय कसरी पाउने भन्ने हिसाब किताबको अहिले जनमानसमा कुरो उठेको हुँदाखेरि राजशाहीलाई इन्साफ गर्न नसक्ने राजनीतिक दलले अर्थात् राजनेताले नागरिकलाई इन्साफ दिन सक्दैन, सुशासन दिन सक्दैन भन्ने मान्यताका आधारमा यो चाहिँ मतलब के त भन्दा कमब्याक भएका हुन् सुदन गुरुङ भन्ने एउटा तर्क छ।
हो,
यो तर्क कहाँसम्म सत्य हो त्यो दैवै जानुन्। किन भन्दाखेरि यो धेरै अब 25 वर्ष भइसकेको कुरा हो, 25 वर्षमा धेरै प्रमाणहरू नष्ट भए। अब महेन्द्र मञ्च न महेन्द्र के जाति मन्जिल नै अब त्यो तोडिएको अवस्था छ।
महेन्द्र मन्जिल
अब त्यहाँ जाने मतलब प्रमाणहरू सबै नष्ट भएको अवस्था छ, हो कतिपय मान्छेहरू मरेको अवस्था छ। जस्तो त्यस बेला गिरिजाप्रसाद कोइराला अब उनी मरे, अब त्यो टर पर स्वचालित हतियारले हान्यो भन्ने तारानाथ राणाभाटले त्यतिखेर बयान दिए। अब राष्ट्रपति गृहमन्त्री थिए अहिलेका रामचन्द्र पौडेल, अब उनी त होलान्। तर यी सबै कुरालाई हेर्दा के त भन्दाखेरि यो मिसनमा पुगुन् सुदन गुरुङ अथवा वर्तमान सरकार। तर मलाई लाग्छ प्रमाण आधिकारिक प्रमाणहरू तपाईँको सबै भेला भएर यो प्रमाण पुग्छ मलाई चाहिँ लाग्दैन। आज सम्पूर्ण प्रमाणहरू चाहिँ जुट्दैन, कतिपय नष्ट भए 25 वर्षपछि अब चाहिँ धेरै प्रमाणहरू नष्ट भए।
25 वर्षपछि त होइन।
तर अपेक्षा गरौँ न्याय सुशासन त्यहीँबाट मात्रै सूत्रपात हुन्छ। राजाले न्याय पायो भनेदेखि, राजशाहीले न्याय पायो भनेदेखि नागरिकले न्याय पाउँछ। यो यसमा चाहिँ हामी दृढ रहौँ। तर धेरै ढिलो भयो, धेरै ढिलो भएको हुँदाखेरि यो दुधमा दुध र पानी छुट्टिन्छ छुट्टिँदैन, त्यो चाहिँ मतलब जाँच कि अथवा न्यायिक समितिले नै जानोस्। तर यो धेरै ढिलो भयो।
अब जस्तो यस्ता खालका घटनाहरू धेरै छन्, जस्तो मदन भण्डारीको चाहिँ यो त्रिशुलीमा दास ढुङ्गाको दुर्घटना, अनि त्यस पछाडि अब यो एकजना सुदूरपश्चिममा एकजना चेलीको चाहिँ बलात्कार पछिको हत्या, होइन?
दासढुङ्गा दुर्घटना है, यस्ता धेरै घटना छन्। अब यो राजनीति दलहरूले निकालेका यी चाहिँ मतलब के त भन्दाखेरि खुराफातीहरूले निकालेका यी धेरै कुराहरू छन्। अन्यायमा मान्छे मरेका छन्। निर्मला हत्याकाण्डका कुरा आए, बलात्कार, निर्मला बलात्कार काण्डका कुरा आए, तपाईँको त्रिशुली, तपाईँको दासढुङ्गामा तपाईँको मदन भण्डारीको त अब उनकी श्रीमती नै तपाईँको दुई दुई पटक राष्ट्रपति हुँदा त आफ्नो एक्सनमा जान नसकेका, अब अरूले निकाल्छन् भन्ने कुरामा त हामी अब त्यो कसरी विश्वास गर्ने?
हजुर,
अब उनी दुई दुई पटक राष्ट्रपति भयो कि आफ्नो श्रीमानको चाहिँ हत्याको विषयमा चाहिँ मतलब तपाईँको
हो। अब एमालेको पक्षबाट केपी ओली नै कतिचोटि प्रधानमन्त्री भइसक्यो नि।
अब म भयो उनीहरूले निर्णय गर्नै सकेन, निकाल्नै सकेनन्। अब विद्या भण्डारीले निकाल्नै सकेनन्। अब एमालेमा पसेर विद्या भण्डारीले नेतृत्व दिएर अब चाहिँ मलाई के त भन्दा सुशासन दिने अरे। यस्तो पनि कहीँ हुन्छ दुनियाँमा नभएको कुरा?
हजुर,
आफ्नो श्रीमानको हत्या कसले गर्यो त्यसको निरूपण गर्न नसक्नेले तपाईँको त्यसै तपाईँको के त भन्दा दुई दुई पटक राष्ट्रपति भएर खाएर चाहिँ तपाईँको ढाडिएर विदेशमा सैर गरेर तपाईँको के त भन्दाखेरि तपाईँको दबाई औषधि विदेशमा गरेर नेपाली अर्थतन्त्रको दोहन गरेर नेपालका कल कारखाना बेचेर दुनियाँ काण्डै काण्ड मचाएर तपाईँको सरकारी जग्गाको दोहन गरेर बसेका यी चाहिँ मतलब ठालुहरू, यी लठैतहरू, यी ठालुहरूले सामन्ती संस्कार जसरी यिनीहरूले लिएर बसेका थिए, अब अहिले आएर एकपछि अर्को गर्दै फाइल खोल्दैछन्। अब यिनीहरूलाई अहिले निकै गाह्रो छ र यिनीहरूका चम्चे, यिनीहरूका धोपौरे, यिनीहरूका चाहिँ मतलब तपाईँको जति पनि पालित पोषित चाहिँ छन् ती पालित पोषित यिनीहरूका खेतालाहरू चाहिँ जुर्मुराइरहेको अवस्था छ र बालेन सरकारको विरोधमा एकमुख लाएर कराएको अवस्था छ। तर 5 वर्षसम्म नेपाली जनताले म्यान्डेट दिइसकेको अवस्था हो र 5 वर्षसम्ममा यो काङ्ग्रेस एमाले यो कुशासनमा जाने मलाई नेपाली जनतालाई कुशासनमा बनाउने यी तत्त्वहरू 5 वर्ष बालनले अकण्ठ रूपमा चाहिँ मलाई शासन गर्यो भनेदेखि यी कला हराउँछन्। किन भन्दा यिनका धेरै कुराहरू तपाईँको यति लोकप्रिय भएर गए। अब जस्तो के भने सहकारी आफ्नो हुकेर राखेर सहकारी खुवाउने, सहकारी नागरिकबाट चाहिँ पैसा खाने, अब पशुपतिको चाहिँ मलाई के त भन्दाखेरि जलहारी चढाउने, सुनको 110 तोला हाल्ने भनेर 80 तोला मात्रै हालेर अरू पैसा सबै चाहिँ सुन खाने, यस्ता यस्ता काण्ड कति चाहिँ मतलब तपाईँको गरे यिनीहरूले। तपाईँको अध्यक्षी सुकुम्बासी भनेर चाहिँ तपाईँको आफ्नो हुकीहरू लगाएर खोला राखेर अब अहिले देखियो नि त सुकुम्बासी कति रहेछन्, हुकुमबासी कति रहेछन्, अब त तथ्य देखियो नि त। त्यसो हुँदा यो के भनेदेखि राजनीतिक दलले वास्तवमा नेपाली नागरिक र राष्ट्र र राष्ट्रियताको पक्षमा कहिल्यै वकालत गरेनन्। आफू र आफ्ना हुक्कीहरू, आफ्ना चम्चेहरूको लाई उकास्न, आफ्नो चाहिँ नरनाता उकास्न मात्रै गरेको हुँदा अब के त भन्दाखेरि मलाई लाग्छ सुशासन दिनमा अहिले बोलेर होइन, कार्यले चाहिँ मलाई देखाउने भनेर बालेन कसिएर लागेको अहिलेको अवस्था छ। र यो महाधिवेशनमा पनि के त भन्दाखेरि कुराहरू उठे र महाधिवेशनमा पनि के त भने बालेनलाई नै फुटबलको चाहिँ बल खेल्दा जसरी रविको खुट्टामा आएको बल आयो भनेदेखि म बालेनलाई पनि दिन्छु भनेर रविले पनि त्यहाँ वक्तव्य दिएको हुँदाखेरि अब यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुविधा छैन फुटेर चाहिँ मलाई काङ्ग्रेस एमाले जस्तो फुटेर, माओवादी जस्तो फुटेर यो मुलुकलाई चाहिँ मलाई तहसनहस गराउन अब यसलाई सुविधा छैन। किन नेपाली जनताले सुशासन र न्यायको लागि यिनीहरूलाई मत दिएका हुन्। यिनीहरूको सङ्गठन बेस पनि थिएन, यिनीहरूले सोचेका पनि थिएनन्। 182 सिट दिनु भने सानो कुरो होइन, दुई तिहाई बहुमत लिएको छ। त्यसो हुँदाखेरि यिनीहरूलाई सुविधा छैन, यिनीहरूलाई सुशासन पनि दिनुपर्छ, न्याय पनि दिनुपर्छ। अब गर्दैछन्, अब चाहिँ 100 दिन भएको छैन, 100 दिन नहुँदै विरोधका आवाजहरू विपक्षीहरूले एकदम चर्को रूपमा उठाएका छन्। त्यो के त भने आफू परिन्छ भनेर उठाएका मात्रै हुन्। तर बालेन शाहले अहिलेसम्म दिएका चाहिँ मलाई के त भने क्रियाकलाप हेर्दा हुँदै उनीले सुशासनको लागि एउटा ट्र्याक खोलेको अनुभूति हुन्छ। र यो देखेर अब हेर्नुहोस् तपाईँको उत्तर छिमेकी राष्ट्र चीनका महामहिम राष्ट्रपति सी जिनपिङले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनलाई चाहिँ धन्यवाद पहिले नै दिएका छन्।
हजुर,
किन भन्दाखेरि अब यो दुई तिहाई बहुमत लिएर आएको सरकार यसले चाहिँ केही भ्रष्टाचारलाई निर्मूल गर्न प्रयत्न गरेको र पश्चिमाको चाहिँ मतलब के त भन्दा दबदबाबाट अब भाग भनेर चाहिँ सल्लाह दिएको हुँदाखेरि र यदि पश्चिमाको जुन चाहिँ मतलब गतिबाट बाहिर भागेको खण्डमा नेपाललाई आम रूपमा विकास गर्ने कुरामा चीन एकरत्ती पछि पर्दैन भनेर वाङ्गीले समेत भनेको अवस्था हुँदा अस्ति हाम्रो शिशिर खनाललाई त्यो सन्देश दिएको हुँदाखेरि मलाई लाग्छ अन्तर्राष्ट्रिय जगतमा पनि निकै राम्रो चाहिँ मलाई चर्चा उठेको बालेन शाहको र तपाईँको विदेश नीतिमा पनि निकै राम्रो कठोर रूपमा चाहिँ निकै राम्रो उठेको हुँदाखेरि अब यही क्रमले अगाडि गयो भनेदेखि मलाई लाग्छ नेपाल अगाडि बढ्न तपाईँको हामीले धेरै कुर्नु पर्दैन।
तपाईँले वाङ्गीको कुरा निकालिहाल्नुभयो। अब वाङ्गीले त के पनि भनेका थिए भने टाढाको आफन्त होइन,
आफन्त नजिकको जाने मलाई के त भने
टाढाको आफन्तभन्दा नजिकको चाहिँ छिमेकी सबभन्दा नजिकको हुन्छ भने, अब टाढाको आफन्त भनेर त नेपालको आफन्त भने त अमेरिका देखियो नि त होइन।
छिमेकी चाहिँ त्यो सबभन्दा नजिक हुन्छ। त्यो भन्छ अमेरिका त्यस्तो देखाएको त अमेरिकाबाट जसरी तिमीहरू निर्देशित छौ त्यसलाई छोडिदेऊ, टाढाको आफन्त हुन सक्दैन। हाम्रो त जन्म एउटा डाँडाले यसो चाहिँ एउटा छेकेको कुरा छ। हाम्रो चाहिँ त लगभग 1600 किलोमिटर चाहिँ हाम्रो सिमाना छ, 1500-1600 किलोमिटर सिमाना छ, 1830 चाहिँ मलाई इन्डियाको छ तिनतिर गर्दा यहाँ 1500 लगभग होला। अब के त भन्दा विकासका कुराहरू हामी एकपछि अर्को गर्छौँ, सुशासन दिने काममा तिमीहरू अगाडि बढाऊ। नेपाललाई कृषिमा कसो गर्नुपर्छ इत्यादि हामी सबै खाका दिन्छौँ, ट्रेनिङ इन्स्टिच्युट राखिदिन्छौँ। तपाईँको भन्ने कुरा चाहिँ वाङ्गीले भने कम्पनी
कम्पनीहरूलाई चाहे चिनिया लगानीकर्ता चिनिया कम्पनीहरूलाई सहज गरिदिनु पर्छ।
सहज गरिदिनु पर्यो, सहज हामी झन् चिनिया कम्पनीहरू पठाउँछौँ, तपाईँहरूले सहज गरिदिनु पर्यो। यही कुरा शिशिर खनालले दिएका छन्। त्यसो हुँदाखेरि तपाईँको के त भन्दाखेरि अहिलेको विश्व दुई ध्रुवमा विभाजित भएको अहिलेको विश्वमा पश्चिमा जगतको अहिले तेजोवत भइरहेको अहिलेको अवस्था र त्यो विश्वको तपाईँको के त भन्दा ताज अब चीनले बोक्न आँटेको अहिलेको परिप्रेक्ष्यमा चीनले जुन किसिमको आश्वासन नेपाललाई दिएको छ, अब यो आश्वासन वाङ्गीले दिएको छ, यसले नेपालको भविष्य राम्रो देखिन्छ।
हजुर।
पश्चिमा, तर पश्चिमाको चाहिँ मलाई के त भने डोरो बाटो जुन राजनीतिक दलहरूले लिएका थिए त्यसलाई चाहिँ तिलाञ्जली दिनुपर्छ।
हजुर।
तिलाञ्जलीभन्दा टोटल नभए पनि आंशिक रूपमा तिलाञ्जली दिँदै जानुपर्छ। किन भन्दा हामी पञ्चशीलको आधारमा हामी चाहिँ मलाई नेपाल भनेको यो असंलग्न परराष्ट्र नीति राजा महेन्द्रले स्थापना गरेको त्यही नीतिमा हामी यहाँ जे जे परिवर्तन भने पनि असंलग्न परराष्ट्र नीति राजा महेन्द्रले स्थापना गरेको त्यही नीतिमै छ अहिले मुलुक।
हो।
त्यो नीतिबाट विचलन हुनु भएन। त्यही नीतिमा चाहिँ मलाई के त भने डिप्लोमेटिक रूपमा अगाडि बढ्नुपर्छ र समदूरी त्यसरी नै राखेर अगाडि बढ्नुपर्छ, तब नेपालको उन्नति सुनिश्चित छ।
हजुर। केही दिन अगाडि तपाईँले पनि सुन्नुभयो होला, सुस्तामा चाहिँ भारतीय यो एसएसबीको टोली आएर त्यहाँ चाहिँ निर्माणाधीन तटबन्धनमा चाहिँ अवरोध गर्ने, अनि त्यस पछाडि यो क्षेत्र चाहिँ विवादित छ, तिमीहरूले यहाँ चाहिँ यो गर्न पाउँदैनौ भन्ने, अनि त्यस पछाडि त्यहाँ चाहिँ अब स्थानीय र यो भारतीय चाहिँ यो सीमा रक्षक भन्छ एसएसबीलाई, तिनीहरूको बिच चाहिँ एक खालको चाहिँ ढुङ्गा हानाहान भनाभनसम्म भएको थियो। अब यो खालको त विवाद पहिल्यैदेखि पनि चलिआएको हो, धेरै अगाडिदेखि भइरहन्थ्यो यो। अब अहिले चाहिँ झन् भयो। अब यो खालको विवाद कहिलेसम्म, यो किन टुङ्गिँदैन?
अहिले यस्तो छ, इन्डियाले आफूलाई मिनी इस्ट इन्डिया कम्पनी सम्झिन्छ। तपाईँको दक्षिण एसियामा मिनी इस्ट इन्डिया कम्पनी हुँ है म, उसको इस्ट इन्डिया कम्पनीको विरासत बोकेर बसेको म हुँ भनेर भन्ने खालको उसको नीति छ। बङ्गलादेश, भुटान, नेपाल, पाकिस्तान, म्यानमार, श्रीलङ्कालाई उसले पेलेरै जाने बडे भाइ हुँ भन्ने मिनी इस्ट इन्डिया कम्पनीको रूपमा आफू देखिने र आफू जहिले पनि के त भन्दा विश्व शक्तिको निकट भएर यिनीहरूलाई दलमल गरेर खाने यो परिपाटी इन्डियाको अहिलेदेखि होइन पहिलेदेखि नै छ।
हजुर।
अब यसले के देखाउँछ, सुस्ताको विषयको कुरा गर्नुभयो, सुस्तामा 10 गजामा विवाद अहिलेदेखि होइन, पहिलेदेखि नै हो, 10 गजाको विवाद हो त्यो।
हो।
अब 10 गजाको विवाद सुस्तामा मात्रै नभएर अन्यत्र पनि छ, नभएको होइन। तर 10 गजा भनेको त्यो नोमेन्स ल्यान्ड भनेको के त भन्दा यताका पनि गएर चाहिँ त्यहाँ उपभोग गर्ने, उताका पनि आएर उपभोग गर्ने इत्यादि कुराकानी हुन्छ। तर के त भन्दाखेरि कालापानी, लिपुलेख, लिम्पियाधुराको इस्युलाई तपाईँको डाइभर्ट गर्नको लागि यो सुस्ताको कुरा उठाएका हुन्। अब गुन्जीमा इन्डियाले तपाईँको आफ्नो सेना राखेको छ, हस्पिटल राखेको छ, त्यहाँ जाने मतलब के त भन्दा व्यापारिक केन्द्र बनाएको छ, अहिले सब्सिडी दिएको छ धेरै कुरा, त्यहाँ जाने मतलब तपाईँको स्कुल छ, सारा कुरा छ, मिलिट्रीहरू छन् पुरा, त्यहाँ बजार स्थापना गरेको छ। त्यो गुन्जी भन्ने ठाउँ सबभन्दा तपाईँको के त भने गुन्जी, नाभी, कुटी र तपाईँको के त भन्दा लिम्पियाधुरा, लिपुलेख, यो एरिया भनेको 3750 वर्ग किलोमिटर जुन जग्गा छ, यो जग्गा भनेको धेरै महत्त्वपूर्ण जग्गा हो। लिम्पियाधुराबाट तपाईँको सोझै हेर्दा आउँदै, सिधा हेर्दा आउँदै 500 किलोमिटर पनि पर्दैन तपाईँको दिल्ली, न्यु दिल्ली सोझो देखिन्छ। भनेपछि के भने बढी त्रिपक्षीय ट्रायङ्गल चाहिँ मलाई के त भने तपाईँको त्रिपक्षीय तपाईँको सीमा हो त्यो लिम्पियाधुरा। त्यसबाट चाहिँ इन्डिया पनि नजिक, चाइना पनि नजिक, यो त्यो नेपालको ल्यान्ड हो। त्यो नेपालको ल्यान्डको विषयमा त हिजो बालेन शाह प्रधानमन्त्रीले भनिसके, हामीले चाहिँ मलाई के त भने बेलायतलाई बोलाएर वार्तामा राख्ने त्रिपक्षीय वार्ता होइन। हिजो चाहिँ इस्ट इन्डिया कम्पनी र नेपालले गरेको सुगौली सन्धि 1816 को भएको हुँदा त्यो मुख्य दस्तावेज कहाँ छ हो, त्यो दस्तावेज हामीले मागेका हौँ, उसलाई चाहिँ मलाई के त मध्यस्थकर्ता हामीले मागेका होइनौँ। त्यो लिम्पियाधुरा, लिपुलेख, कालापानी भनेको नेपालको ल्यान्ड हो। त्यो हामी क्षेत्रफलमा साना हौँला, तर आज के त भन्दा स्वाधीनताका लागि हामी कहिले पनि झुक्नेवाला छैनौँ। त्यो हाम्रो ल्यान्ड हो, त्यो इन्डियाले चाहिँ जबरजस्ती पेलेर हुँदैन भन्ने खालको हिजै महाधिवेशनमा पनि बालेन शाहले कुरा गरे।
हजुर।
भनेपछि त्यसलाई डाइभर्ट गर्नको लागि सुस्ताको विषय उठाएका हुन्, त्यो 10 गजाको विषय। तर कालापानी, लिम्पियाधुरा, लिपुलेख चाहिँ वास्तवमा नेपाली काङ्ग्रेस, नेकपा एमाले यिनीहरूले के त भन्दाखेरि जनकपुरको इस्यु उठा काङ्ग्रेसले, अनि महाकाली प्याकेज बनाएर चाहिँ पानीको मुहान कहाँबाट चाहिँ महाकाली हो भन्ने कुरा मुहानलाई निर्धारण नगरी महाकाली सन्धि गर्ने खड्गप्रसाद ओली र गिरिजाप्रसाद कोइराला एन्ड कम्पनी लगायत यो टोलीहरू राष्ट्रघाती हुन्। यी राष्ट्रघातीहरूलाई चाहिँ मैले यक्ष प्रश्न राखेर चाहिँ तपाईँको बालेन शाहले अहिले जुन खालको तर्क दिएका छन् त्यसले इन्डिया पनि अहिले नै भुतुक्कै भएको अवस्था छ। किन भन्दा यो सत्य सत्य नै हो, सत्यलाई चाहिँ मलाई के त भन्दा छोप्दा छोपिँदैन। त्यो जग्गा नेपालकै हो भन्ने कुरा तपाईँको प्रष्ट प्रमाण परिबन्धमा छ। किन भन्दाखेरि भैरव रिसालले 18 सालमा जनगणना गर्दाखेरि गुन्जी तपाईँको के त भन्दा कुटीमा गएर आफ्नो जनगणना गरेको तथ्याङ्कहरू पनि छन्, अरू धेरै कुराहरू छन्। त्यसो हुँदाखेरि प्रमाण परिबन्धमा त्यहाँका नागरिकहरू पनि बोल्छन्, त्यो ल्यान्डले पनि बताउँछ। त्यसो हुँदा त्यो नेपालको ल्यान्डलाई इन्डियाले जबरजस्ती बडे भाइको नाताले पेलेको र त्यो चाहिँ पेलेर खाएको चाहिँ प्रष्ट हो। त्यसमा अहिलेको वर्तमान सरकारले अडान लिएर यी देशद्रोही जने काङ्ग्रेस एमाले माओवादी महाकाली सन्धि गर्ने यी आमाबेचुवाहरूलाई मुकाबिला यिनीहरूलाई प्रश्न यिनीहरूका मुखामा जाने मुक्का बालेन शाहले अहिले दिएकै हो।
हजुर, अब यो जुन तपाईँले यो भारतको रवैयाको कुरा पनि गर्नुभयो, अब बालेन शाहको कुरा पनि जो गर्नुभयो, अब अहिले यतिखेर भारतले नेपालको किसानहरूले उत्पादन गरेको यत्रो धेरै स्टेटमा चाहिँ चिया स्टेटहरू लगानी पूर्वमा त्यत्रो धेरै छ लगानी गरेका छन्। अब प्रधानमन्त्री बालेन शाहज्यू चाहिँ आफ्नो साथीको चिया पसलमा जान्छन्, चिया खान्छन्, रमाइलो गर्छन्, तर यो विषयमा चाहिँ कहिले कुरै गर्दैन, कुरै उठ्दैन।
यो यस्तो रहेछ कि बस्नेतजी, यो कुरो के देखियो भन्दा नि अब यो इन्डियाले पेलेर लाने जुन अहिले सोच बनायो, अब आज गएर इन्डियन चामलहरू पश्चिमाले नलिने भयो। त्यहाँ के त भने औषधिहरू हालेको, कीटनाशक औषधि हाल्ने बहानामा
अब आँपको सिजन छ, आँपै पनि जापानले रोक्यो नि।
अनि आँप जाने मलाई कसैले लिँदिएन, विदेशमा जाँदै गएन इन्डियन आँप, त्यो नेपालले पनि लिँदिएन। यसलाई चाहिँ अनि लिपुलेकको विषयलाई लिएर जुन अडान लियो नेपालले, त्यसो हुँदाखेरि यसलाई पनि अब आर्थिक रूपमा भट्टा बसौँ भनेर यिनीहरूले रणनीति गरेर चियालाई चाहिँ मतलब तपाईँको प्रशोधन गर्न जुन किसिमको नेपाली चिया काँचो पत्ती लगेर प्रशोधन गर्ने, काँचो पत्ती किन्ने जुन परिपाटी थियो इन्डियाको पश्चिम बङ्गालमा, त्यसलाई ब्रेक गरेको अहिलेको अवस्था हो। तर यसको विषयमा चाहिँ मतलब यो ब्रेकले धेरै नागरिकहरूलाई चाहिँ भात पानी बन्द हुन्छ। 60-70 लाख नागरिकहरू चियामा तपाईँको भर्सकै जीविकोपार्जन गरेका छन्।
पूर्व त भसक्कै धेरै छ।
इलामको तपाईँको आधी क्षेत्र र झापाको आधी क्षेत्र त तपाईँको चियामा निर्भर छ, पाँचथरको आधी क्षेत्र चियामा निर्भर छ। 70 लाख जति जुन छन् चियामा आधारित, त्यसैमा चाहिँ आफ्नो जीविकोपार्जन गरेर बसेका नागरिकहरू छन्। तिनीहरूलाई भुसुक्कै जाने मलाई के त भन्दा अहिले इन्डियन रणनीतिले के गर्यो भन्दा तिनीहरूको ज्यानमाथि नै उनीहरूले के त भन्दाखेरि प्रश्न खडा गरे, तिनीहरूको भात पानी नै बन्द गर्ने, रोटी नै बन्द गर्ने किसिमले चियालाई जाने मलाई यिनीहरूले नत्थी लगाइदिए।
हजुर,
जाबो जाने तपाईँको के त भन्दा इन्डियाबाट जुन खालको आँप जाने विषादी आँपहरू चाहिँ आयो भनेर प्रश्न गर्दा हुँदी केरा त्यसरी नै आयो भन्ने प्रश्न गर्दा हुँदी आज गएर नेपाली जनतामाथि कुठाराघात गरेको अवस्था हो र एउटा मित्रवत छिमेकीले गर्ने व्यवहार जस्तो भद्रपुरबाट गलगलेमा जाने आगलागी भयो।
कोइला केरा
गलगले भने बिहार र पश्चिम बङ्गालको बोर्डर हो, बिहार पर्छ स्टेट।
हो,
गलगलेमा ठुलो आगलागी हुँदा बिहार सरकारले चाहिँ त्यो आगलागीमा दमकल ल्याएर निभाउन किशनगञ्जबाट ठाकुरगञ्जबाट दमकल ल्याएर निभाउने काम गरेन, तर भद्रपुरको दमकल गएर गलगलेमा चाहिँ गएर चाहिँ तपाईँको के तपाईँ त्यहाँका नागरिकहरूलाई बचायो, दमकलले निभाइदियो र त्यो इन्डियन नागरिकहरूले चाहिँ मतलब जय जयकार गरे। माने एउटा असल छिमेकीले गर्नुपर्ने भूमिका त त्यस्तो हो। तर आज इन्डियाले के गर्यो भन्दाखेरि यता चाहिँ मतलब नेपाली ल्यान्ड पनि खाने कालापानी लिम्पियाधुरा लिपुलेक, अनि अर्कातिर चाहिँ मतलब के त भने कृषिमा आधारित नागरिकहरूको घाँटीमा पासो लाउने, चिया उद्यमीहरूको तेजोवध गर्ने र चाहिँ तपाईँको के त भन्दाखेरि यो मुलुकलाई अस्तव्यस्त बनाउने जुन किसिमको अहिले रणनीति चालेको छ र आफ्ना छौडाहरू छोडेर मुलुकलाई अर्थमा ग्रे लिस्टमा पुर्याएर नेपाली मुद्रालाई चाहिँ कोल्याप्स बनाउने जुन परिपाटी यी दूतहरू, यी काङ्ग्रेस एमाले माओवादी भनेका यी किचडहरूले जुन गरेका छन्, यसले नेपाल र नेपालीको भविष्यमाथि बन्चरो हान्न खोजेका थिए। तर अब अहिले वर्तमान सरकारले ग्रे लिस्टलाई हटाउनलाई सुशासन दिन खोजिरहेको छ। अख्तियारबाट सम्पत्ति शुद्धिकरण लगाएर अदालतबाट फैसला गराएर जुन चाहिँ तपाईँको जति पनि सार्वजनिक जग्गाहरू चाहिँ लुटी खाएका, तपाईँको के त भने सङ्घ संस्थाका जग्गाहरू लुटी खाएका लुटेराहरूलाई जुन चाहिँ डोजर लगाएर डोजरले चाहिँ मतलब तपाईँको नीति अहिले लिएको छ। यसले गर्दा के त भने सुशासनका केही पहलुहरू सुरु भएको अनुभूति हुन्छ। जबसम्म यो मुलुकमा सुशासन आउँदैन तबसम्म ग्रे लिस्टबाट नेपाल भाग्नेवाला छैन। ग्रे लिस्टबाट भाग्नु नभाग्नु भनेको तपाईँ हाम्रो पासपोर्ट जुन हामी लिएर जान्छौँ र हामीले देखाउनुपर्छ विदेशमा, त्यो पासपोर्ट ग्रे लिस्टमा परेको देशको पासपोर्ट चाहिँ मतलब के त भन्दा त्यहाँको त्यो देशले घिनाउँछ, यो पासपोर्ट चल्दैन भन्छ। त्यसैले गर्दा यसबाट बचाउन हामीलाई ठुलो कुरा थियो। अहिलेको वर्तमान बालेन सरकारले काङ्ग्रेस एमाले गरेको यो अपराधलाई प्रायश्चित गरेर उनीहरूले तपाईँको त्यो हटाउन खोजिरहेको अहिलेको परिस्थिति हो। र अब मुलुकलाई ग्रे लिस्टबाट भगाउनु, सुशासन दिएर अख्तियार लगाएर यो काङ्ग्रेस एमालेका भ्रष्टहरू सबैलाई थुनेर सुशासन दिएर नेपाललाई ग्रे लिस्टबाट भगाएर नेपालीको भविष्य बचाउन अनिवार्य भएको अहिलेको परिस्थिति हो। नत्र भने त नेपाल त यिनीहरूले त सकेका रहेछन् र यो मुलुकमा मुद्रै नचल्ने, नेपाली जनताको धुर मात्रै लिने जुन परिपाटी यिनीहरूले गरेका थिए, यसबाट चाहिँ यिनीहरू अब हामी काङ्ग्रेस हौँ, हामी एमाले हौँ भनेर दुनियाँका अगाडि खोक्नु, बोल्नु र अनि त्यहाँबाट भाषण गर्नुको कुनै अर्थ छैन। यी भ्रष्टहरूको जत्था हो भनेर चाहिँ आम नागरिकले बुझ्नुपर्ने जरुरी छ। किन भन्दा मुलुकलाई ग्रे लिस्ट र ब्ल्याक लिस्टमा लानु भनेको कुरा त्यो जस्तो अपराध केही होइन। किनभने एउटा किसानले दुःख गरेर आफू अन्नबाली बनाउँछ, त्यसको मूल्य हुँदैन भने त्यो मूल्य चाहिँ मलाई के त भने मूल्यमा दरार आउँछ भनेदेखि त्यो किसानले त्यो सरकारलाई कसरी हेर्छ? त्यही अवस्था ग्रे लिस्ट भनेको अवस्था त्यही हो। हाम्रो मूल्य नहुने, हाम्रो उब्जनी बालीको मूल्य नहुने, हाम्रो मुद्राको भ्यालु नहुने, हाम्रो चाहिँ अस्तित्वमाथि प्रश्न खडा हुने र अरू राष्ट्रको चाहिँ मलाई मुद्रा पस्ने यो परिपाटी भनेको हामी सकिनु हो। त्यो पुर्याइसकेको अवस्था हो काङ्ग्रेस एमाले माओवादीले। यिनीहरूले अब नखोक्ता हुन्छ अहिले चाहिँ। जबसम्म सुशासन चाहिँ मतलब तपाईँको सुशासनलाई सहयोग गर्नुपर्छ, नत्र भने हाम्रो देश बर्बाद हुने अवस्थामा पुर्याएका हुन्।
हजुर, अब अहिले यो पार्टीमा चाहिँ विचलन आएको छ। धवल शमशेरले चाहिँ अब पार्टी परित्याग गरेका छन्। यो दुर्गा प्रसाईको नागरिक बचाउ अभियान, धर्म संस्कृति संस्कार नागरिक बचाउ अभियान चाहिँ उहाँको थियो। त्यो अभियानसँग अब एकीकरण गरेर अब केही दिन पछाडि पार्टी घोषणा गर्ने भनेर भनेका छन्। अब यो राप्रपामा विचलन आउने होइन, अनि यो दुर्गा प्रसाई अब सँग एक हुने अवस्था कसरी आयो, अब यो यसमा के भन्नुहुन्छ तपाईँ?
यस्तो छ कुरा, यहाँ कुरो के बुझियो भन्नुहुन्छ भन्दा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र खड्गप्रसाद ओलीको पीठ मिलो।
ए।
उनीहरू के त भने निर्वाचनमा पनि अघिपछि राप्रपा हुने, अघिपछि एमाले हुने, चुनावका बेला राप्रपा पनि एमाले हुने, एमाले पनि राप्रपा हुने।
यसपाला त त्यस्तो भएन नि।
होइन होइन, त्यस्तो पहिले गरे। त्यो गरेको हुनाले विदेशीहरूले पनि के देखे भन्दा यी चाहिँ दलाल रहेछन्, यी चाहिँ दलालका यी छौडा रहेछन्, यी छौडाहरू एक रहेछन्, बाहिर हेर्दा आउँदै दुई देखिए पनि एक रहेछन् भन्ने हेरेर तपाईँको दक्षिणबाट धवल शमशेरलाई फुटाएको अवस्था हो, झिकेको अवस्था हो। दुर्गा प्रसाद त दक्षिणबाट चाहिँ भारतबाट, अब त्यही हिसाब किताबबाट उनी अब ग्वालियरका राजाका ज्वाइँ भएको हुँदा, महारानीका ज्वाइँ भएको हुँदा धवल शमशेर उनलाई त्यसरी फुटाएको अवस्था।
दक्षिणबाट भने भारतैबाट।
उनको चाहिँ इन्डियन काङ्ग्रेस, बीजेपी यो सबैमा हात छ ठुलो ग्वालियरका महाराजाहरूको। त्यसैले गर्दा आउँदै उनीहरू त्यसरी थुतेर एक ठाउँमा हालेको अथवा मालिकले एक ठाउँमा राखेको अवस्था हो दुर्गा प्रसाई र धवल शमशेरलाई। अब अहिले गएर तपाईँको जुन राप्रपाको चाहिँ तरिका छ, राजा ल्याउँछु भनेर मुखले बोल्ने अनि यिनै गणतन्त्रसँग चाहिँ पीठ मिलाएर चुनाव लड्ने, नारा मात्रै राजा र हिन्दूको लिने, हिँडाइ चाहिँ गणतन्त्रवादीहरूको लय लयमा हिँड्ने यो परिपाटी देखिएको हुँदा राजालाई एउटा चाहिँ के त भने मुर्रा बनाएर राजनीति गर्दा रहेछन् भन्ने कुरा चाहिँ देखियो। यसमा के त भन्दाखेरि असली राष्ट्रभक्त चाहिँ होइन रहेछन् यिनीहरू भन्ने कुरा चाहिँ प्रष्टपुष्टि देखियो।
अब त्यसो त यो धवल शमशेरलाई पनि आरोप लाग्ने गरेको छ, दरबारले चाहिँ पैसा चुनावमा पैसा दियो, पैसा चाहिँ धवल शमशेरलाई दियो, राजेन्द्र लिङ्गदेनलाई दिएन, त्यस कारणले गर्दाखेरि यो फुट्यो भन्ने पनि आरोप लाग्छ।
होइन, अब धवल शमशेरलाई तपाईँको ग्वालियरका महारानीबाट, ग्वालियरका महाराजाहरूबाट चाहिँ उनलाई प्रशस्त आउँछ, उनको चाहिँ मलाई सबै कुरा आउँछ नि। अब किन सारा अर्थतन्त्र त दक्षिणबाट चलेको अवस्था छ नेपालमा, अनि इसारा जाने मतलब दक्षिणको एउटा मन्त्रालयको सचिव आउँदा प्रधानमन्त्री गरेर ढोग्ने देश हो यो पहिले।
पहिले
अनि यस्तो अवस्थामा जाने मतलब धवल शमशेरलाई, पशुपति शमशेरलाई त तपाईँको के त भन्दाखेरि राजनीति गर्नलाई त अप्ठ्यारो छँदै थिएन नि। उनीहरूलाई त दक्षिणबाट जाने इसारा, दक्षिणबाट आशीर्वाद तथास्तु भइहाल्छ नि।
हजुर
अनि त्यो हुने हुँदाखेरि दक्षिणबाट सञ्चालित चाहिँ मतलब के त भने गुटहरूलाई एक ठाउँमा बनाइदियो मालिकले, तिमीहरू अब अलग अलग भएर हिँड्नको किन औचित्य छैन, तिमीहरू चाहिँ मलाई के त भन्दा हिजो जुन जुन जे जे भए पनि अब एक भएर जाऊ भन्यो मालिकले।
हजुर
त्यो मालिकले भनेपछि मालिकको चाहिँ मलाई इसारामा यिनीहरू हिँडे, यी आफ्नो खुट्टा उभिएका होइन। त्यसैले गर्दा आउँदै धवल अब यो के त भन्दा राजा भन्ने एउटा नारा मात्रै हो, यिनीहरूको भित्री आत्मा राजाको छैन। किन भन्दा गणतन्त्रमा यस्तो किसिमको बरबराएर मात्रै हुँदैन, उनीहरूको एजेन्डा मात्रै बेच्ने, नागरिकलाई झुक्याउने।
एजेन्डा मात्रै बेच्ने।
त्यसरी चाहिँ मतलब के त राजनीति धेरै भयो यो मुलुकमा, अब त्यसरी चल्दैन। बोलेर तपाईँको पटपर गरेर तपाईँको के त भन्दा मुलुक र मुलुकवासीलाई चाहिँ नि तपाईँको बेहाल बनाएर राष्ट्र दोहन गरेर अर्थतन्त्र तहसनहस गरेर अब यसरी चाहिँ मलाई यो मुलुक अगाडि बढ्न सक्दैन भन्ने कुरा त संसारले पनि जान्यो र नेपाली जनताले पनि जान्यो। आज युवा देशमा छैनन्, सबै बाँझो छ पहाड। तपाईँको विकासका केही अलिअलि भएका राजा मन्त्रीले स्थापना गरेका विकासका उद्योगहरू पनि सबै बेचेर खाए। जति आएका विदेशी चाहिँ मतलब तपाईँको योजनाहरू सबै भ्रष्टाचारले चाहिँ रुङरुङ्ती गनाएका। अब फाइल अहिले हेर्दा आउँदै 80वटा फाइलहरू चाहिँ अब तुरुन्त 80वटा इस्युमा चाहिँ फाइल खोल्नुपर्ने अवस्था बालेन शाहको छ। म जसरी हुन्छ सुशासन दिनमा म तयार छु, तत्परता छु, मलाई चाहिँ के सहयोग गर्नुहोस् भनेर बालेन शाहको अहिलेको प्रधानमन्त्रीको कुरा छ। अब उनले चाहिँ त्यति मात्रै गरिदियो भनेदेखि देश ग्रे लिस्टबाट ब्ल्याक लिस्टबाट चाहिँ ब्ल्याक लिस्टमा जान आँटेको देश चाहिँ रोकिने अवस्था हुनसक्छ। र म त के भन्छु भने काङ्ग्रेस एमाले माओवादीले चाहिँ विरोध गर्नु होइन, नेपालको अर्थतन्त्र बचाउनको लागि, नेपाल बचाउनको लागि, नेपाल ग्रे लिस्टबाट ब्ल्याक लिस्टबाट जान आँटेको अहिलेको परिस्थितिमा बालेन्द्र शाहलाई चाहिँ मैले के त भन्दाखेरि सहयोग गरेर नेपाललाई बचाउनु चाहिँ यिनीहरूको पनि धर्म हो। तर विरोधका लागि विरोध चाहिँ गर्छन् यिनीहरू चाहिँ मलाई के त भने सदनमा हेर्नुहोस् न कस्तो खालको छ, मछली बजार जस्तो छ, त्यहाँ न इज्जत छ, न बोलीको तमिज छ, न शिष्टाचार छ, न सभ्यता छ, न संस्कार छ, के छ। कुट्न गएको छ, मार्न गएको छ, मुर्रो हान्न गएको छ, के खालको तर्क छैन। हिजो आफूले के गर्यौँ भन्ने कुरा छैन। अब आफू महाकाली सन्धि गर्ने अनि त्यहाँबाट चाहिँ बालेन शाह राष्ट्रघाती हो भन्दै हिँड्छन्। अर्थतन्त्र तहसनहस गर्ने आफू, अनि त्यस पछाडि चाहिँ मलाई के त भन्दाखेरि सकोले चाहिँ बजेट भाषण अर्को ल्यायो भन्छ। भनेपछि यस्ता ताइन तुइका कुरा गरेर हुन्छ। मुलुकलाई कुन ठाउँमा पुर्यायौँ हामीले भन्ने कुरा उनीहरूले आफूले चाहिँ मलाई के त भने एकपल्ट फर्केर हेर्नुपर्छ, पर्दैन। नागरिकहरूलाई कसरी चाहिँ मलाई तहसनहस गरियो, मुलुकको अर्थतन्त्र कसरी तहसनहस गरियो र कस्तो किसिमको राजनीति गरियो भने अलिक समीक्षा गर्नुपर्छ, पर्दैन। आफूले ऐना हेर्नुपर्छ, पर्दैन। अनि ऐना चाहिँ लुकाएर चाहिँ अर्कालाई विरोध गर्न पाइन्छ, ऐना लुकायो अनि म चाहिँ राम्रो छु भनेर जहिले भन्न पाइन्छ। र काङ्ग्रेस एमाले यो देशमा अब तपाईँको के त भन्दा यो रासोपालाई सहयोग गरेर जानु विकल्प अर्को निकास छैन। विरोध गऱ्यो भने त अरू जनताबाट अरू नागिन्छ। किन भन्दा यस्तो अवस्था पुर्याउनु चाहिँ रासोपा भनेको को हुन् भन्दा काङ्ग्रेस एमालेबाट आएका जनता नागरिक हुन्।
किनभने यिनीहरूले काम गरेन भनेर उनीहरू निस्केर चाहिँ तपाईँको क्लिन मान्छेहरूले दिएको मत हो त्यो। अब उनीहरूलाई रासपालाई चाहिँ मतलब मेरो बहुमत आयो भने उनीहरूको सङ्गठन छैन। के त भन्दाखेरि काङ्ग्रेस एमाले माओवादीको चाहिँ गलत क्रियाकलापलाई मूल्याङ्कन गरेर चाहिँ नागरिकले दिएको अभिमत हो। त्यो अभिमतलाई चाहिँ मतलब के त भन्दा कुल्चिन रासोपालाई चाहिँ सुविधा छैन। उसले चाहिँ निश्चित रूपमा के त भने भ्रष्टाचार सुशासन, भ्रष्टाचारलाई निर्मूल गरेर सुशासन दिनुपर्छ, अर्थतन्त्रलाई आफ्नो चाहिँ मुठीमा राख्न सक्नुपर्छ र नेपालमा उद्योग स्थापना गर्न सक्नुपर्छ। विदेशीहरूसँग आफ्नो चाहिँ मतलब के त भन्दाखेरि आफ्नो विदेश नीति, असंलग्न परराष्ट्र नीतिलाई चुस्त बनाउनुपर्छ। नेपालको शिक्षा र स्वास्थ्यलाई चाहिँ मतलब के त भने जर्जर बनाउनुपर्छ। विदेशमा चाहिँ जाने स्वास्थ्यको लागि जसरी चाहिँ तपाईँको शीर्ष नेताहरू चाहिँ नेपालको अर्थतन्त्र चलामा त्यो त दोहोऱ्याएर जसरी लान्थे त्यो चाहिँ मतलब के त त्यसलाई चाहिँ निस्तेज गरेर आफ्नै के त भन्दा अस्पतालमा उपचार गर्ने परिपाटी जुन यो सरकारले गरेको छ अति राम्रो छ। मन्त्रालयलाई कटौती गरेर जुन किसिमको चाहिँ मतलब तपाईँको सङ्गठन, सङ्घ सङ्गठन भन्ने जुन चाहिँ मतलब तपाईँको लाई राजनीतिक सङ्घ सङ्गठनलाई तपाईँको के त भन्दा नगर्ने भन्ने जुन किसिमको एउटा नीति लिएको छ, सर्वोच्च अदालतले पनि फैसला गरेको छ। अब दलीय सङ्गठन अथवा वर्गीय भातृ सङ्गठनहरू अब नेपालमा हुने छैन भनेर जसरी फैसला गरिरहेको छ। त्यसले के त भन्दा अब वर्गीय सङ्गठनको लागि एउटा सङ्गठन भए पुग्ने, अब काङ्ग्रेसका अलगै, एमालेका अलगै, माओवादीका अलगै सङ्गठन कर्मचारीका राखेर नागरिकले सुशासन पाउँदैन। किन भन्दा काङ्ग्रेस चाहिँ मतलब कर्मचारी, एमाले कर्मचारी, माओवादी कर्मचारीले स्वतन्त्र कर्मचारीलाई न्याय दिन सक्दैन। त्यो हिसाब किताबले गर्दा आउँदै आज भातृ सङ्गठनलाई तपाईँको फ्याँकेको अवस्था, निषेध गरेको अवस्था छ र शिक्षामा चाहिँ धेरै आमूल चाहिँ परिवर्तन गर्ने हिसाब किताबको कुराकानी छ र नैतिक शिक्षाहरू हालेर, संस्कृत शिक्षाहरू हालेर नेपाल परिचयलाई तपाईँको समावेश गरेर, करिकुलममा समावेश गरेर नेपालको पहिचानलाई चाहिँ मलाई के त भने अगाडि बढाउने, अपनत्व झल्काउने जुन परिपाटी अहिले जुन शिक्षा नीति लिएका छन्, यसले पनि अब तपाईँको नेपालीहरूको भविष्यलाई अलिकति के त भने साँझ लगाएको अनुभूति हुन्छ। अब हेर्नु, एससीको परीक्षाको रिजल्ट 3 महिना 4 महिना पनि हुँदैन थियो, अब यसपालि कति छिटो रिजल्ट निकालिदियो। यसले गर्दा के त भने केटाकेटीलाई पढ्नलाई पनि के त जाँगर बढेर आउने, परीक्षाको रिजल्ट चाँडो चाँडो आउने। अब परीक्षा दिएर चाहिँ मलाई तपाईँको त्यो बासी हुन नदिने जुन परिपाटी गरिरहेको छ। अब तपाईँको के त भने जति पनि व्यक्ति जुन दलका भातृ सङ्गठनहरूले खोलेका शिक्षाहरू छन्, शिक्षालय छन्, तिनीहरूबाट चाहिँ कर 3% लिने भन्ने जुन नीति लिएको छ, के भने त्यो निजी स्कुलको लाई चाहिँ 3% कर लिने भन्ने कुरा हो। यो कुरालाई पनि चाहिँ मलाई अहिलेको वर्तमान सरकारले लिएको अवस्था हो। र म के देख्छु भन्नुहुन्छ भने यो काङ्ग्रेस एमाले माओवादीले यो फोहोर फ्याँकेर यो चाहिँ मलाई तपाईँको बञ्चरे डाँडो बनाएको नेपाल, त्यो रूपमा अवस्थामा पुर्याएको नेपाललाई अब सनै सनै पानी हालेर त्यसलाई चाहिँ डुङडुङ त्यो गनाउनेबाट चाहिँ हटाउने परिपाटीमा अहिलेको वर्तमान सरकार लागेको अनुभूति हुन्छ। यो काम गरोस्, नागरिकहरू चाहिँ बालेन सरकारलाई सहयोग गर्न तयार छन्। इभन तपाईँ काङ्ग्रेस एमाले पनि दोष विरोधका लागि विरोध होइन, अब नेपाल र नेपाली बचाउनुको निमित्त सहयोग गर्नुपर्ने अनिवार्य छ र गर्नुपर्ने पर्छ भन्ने हाम्रो मान्यता हो।
अब जस्तो यो ई पासपोर्टमा नाम मुछिएका, भुटानी शरणार्थीमा नाम मुछिएका आरजु देउवालाई चाहिँ अहिले सरकारले 3 दिनभित्रमा हाजिर हो भनेर चाहिँ अब चिठी काटेको आज लगभग 3 दिन पनि कटिसकेको छ। अब त्यस पश्चात आरजु देउवाले चाहिँ त्यो इमेल लेखिन् भन्ने कुरोहरू नै आएको छ। अब अहिले उनी हङकङमा रहेको भन्ने त पक्का नै भइसक्यो, किनभने उनको एउटा भिडियो चाहिँ सार्वजनिक भएको छ, हङकङमा रहेको व्यक्ति नेपालीहरूले सार्वजनिक गरेका छन् अहिले। अब सरकारले जीबी राईलाई ल्याउन सकेका छैन, अब उनी त नेता परे, झन् के ल्याउन सक्ला भन्ने कुराहरू पनि उठेको छ, के भन्नु?
होइन, जीबी राई ल्याउनुपर्छ सरकारले। सरकारले अब अहिले त सहकारी ऐन ल्याएको छ। सहकारी ऐनमा के त भन्दा सञ्चालक समितिको चाहिँ 3 पुस्ताको सम्पत्तिलाई अधिग्रहण गरेर राष्ट्रियकरण गरेर चाहिँ सहकारी पीडितलाई तपाईँको भुक्तानी दिनुपर्छ भनेर नीति ल्याएको छ, अहिलेको ऐन बनाएको छ।
जीवी राई पनि ल्याउनुपर्छ, शेरबहादुर देउवालाई पनि चाहिँ पनि ल्याउनुपर्छ, तपाईँको के त भन्दाखेरि आर्जुलाई पनि ल्याउनुपर्छ। र चाहिँ मतलब तपाईँको खड्गप्रसाद ओली हेर्नुहोस् न, अब मेरो चाहिँ खरानी बनायो चाहिँ मलाई यिनीहरूले डढाएर खरानीले ए खरानी बोकेर ल्याउनु भन्छ।
के फरक
अब विरोधका लागि विरोध, यो मुलुकलाई यस्तो अवस्थामा पुर्याउनु, लटिपट्टि सक्नु, मुलुकलाई तहस नहस गर्नु, अनि खरानीहरूले खरानी ल्याउनु भनेर चाहिँ तपाईँको त्यस्तो चाहिँ अभिव्यक्ति प्रकट गर्नु भनेको त्यो राजनीति होइन।
अभिव्यक्ति
यिनीहरू त के त भन्दा यो मङ्सिरमा छाडा छोडिया गाई गोरु जस्तो फाफार फुफु गर्ने मात्रै नीतिले हुँदैन। विचार हुनु पर्यो, सिद्धान्त हुनु पर्यो। सिद्धान्तबाट त यिनीहरू सकिएकै भए, च्युत भएकै भए। यी माफिया चाहिँ मलाई रोसीखोले कायदाले जुन किसिमले यिनीहरू यो मुलुकलाई चलाए, रोसीखोले कायदाले झिझाका डाकाको स्टाइलले चाहिँ मुलुक चल्ने अवस्था छ होइन। यो दुनियाँले देख्यो। र आज गएर शक्ति राष्ट्र, सम्पन्न राष्ट्रहरूले पनि के देख्यो भन्दा छिमेकी रसाले चाहिँ मतलब म जनकपुर चुरोट कारखानालाई चाहिँ तपाईँको के त भने हेडो चिनीका बेरगन चिनी कारखाना म सञ्चालन गरिदिन्छु, लाग्ने जति पनि खर्च म बिहोरिदिन्छु भनेर रसाले चाहिँ अभिव्यक्ति दियो। अब उसले त तपाईँको मेची टु महाकाली तपाईँको रेलमार्ग म खनिदिन्छु भनेर दिएको चाहिँ नीतिलाई, त्यो फाइललाई पनि यिनीहरूले लुकाएर डस्टबिनमा राखेको हालेको अवस्था छ। र त्यसलाई चाहिँ मतलब पुनः रसाले चाहिँ मतलब सहयोग गर्ने हिसाब किताबको त्यो फाइल खोइ भनेर खोजेको अवस्था भएको हुँदा र उसले त्यो पहिले गर्ने नीतिलाई अगाडि बढाउँछु भन्ने वचनबद्धता दिएको हुँदा म के देख्छु भन्नुहुन्छ भने छिमेकी राष्ट्रहरू नेपालको भविष्य अन्धकार भयो भने हामी पनि अन्धकारमा पर्छौँ भन्ने मान्यतामा गएर छिमेकी राष्ट्रहरू निकै तगडा, उत्तर छिमेकी राष्ट्रलाई निकै तगडा साथले अगाडि बढेको अनुभूति हुन्छ। र म के देख्छु भन्दा अहिलेको बहुमत प्राप्त सरकारलाई छिमेकीको साथ छ, उत्तर छिमेकीको, जसले गर्दा विश्वको ताज लिनलाई आतुर भएको चाहिँ उत्तर छिमेकीले सहयोग गर्नु भनेको नेपालको भविष्यलाई केही कुटे लाउने नि हो, इँटा थप्ने नि हो भन्ने मान्यता राख्नुपर्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि आफ्नो विचार राख्ने अवसर दिनुभयो। तपाईँहरूको टिमलाई मेरो तर्फबाट नमस्ते। मेरा श्रोतागणहरूलाई पनि मेरा अभिव्यक्तिहरू सुन्नुभएकोमा तपाईँहरूलाई पनि नमस्ते।